खै को छ? को छ टिचर चाहिँ? टिचर छैन? को अहिलेको कसको पिरियड? को को खै अनि निम्पुटी म्याम घरमा छुट्टी?
यहाँ पनि चारै
क्लास वान। सरहरू भन्ने त कोही छैन। को छ यहाँको स्कुलको? को टिचरहरू को छ? कहाँ हुनुहुन्छ? को छ यहाँको हेड अहिले? सबै स्टाफ बोलाउ, सबै बोलाउ। आएको छ कोही स्टाफ माथिबाट पिलिके हेर्दै तल नानीहरू क्लासरुममा कोही पनि छैन, स्टाफ जति सबै माथि अफिसमा।
I won't be in class
यो को कसको क्लास हो? यो कसको क्लास हो?
किनभने एक चाहिँ अर्ग्यानिक फार्मिङको क्लास आज भिडियो देखाउनु पर्ने थियो, म त्यहाँ छु नानीहरू।
सबै स्टाफ आउनु पर्यो। यहाँको त कम्प्लेन आएको छ एसडिएमकोबाट पनि, यहाँ चाहिँ रेस्पोन्स गर्दैन भनेर। मेरो गाउँको स्कुलको स्टाफहरू यस्तो हुनुहुन्छ? हेड अफ the institute कोही आएको छ भने त चाहे आफ्नो परोस् कि अर्काको परोस्, पर्दैन आउनु। स्टाफहरूको यस्तो पाराले नानीहरूको स्कुल चल्छ आफ्नो गाउँमा? म आएर दुईटा क्लास भिजिट गर्यो, त्यहाँ माथिबाट च्याउँदै हेर्दैछ। कमसेकम एमएलए साहब आयो भनेपछि त तपाईँहरू कोही एकजना मान्छे त आउनु पऱ्यो नि। यस्तो हुन्छ, यस्तो डिसिप्लिन हुन्छ स्कुलको? सबै लोकल स्टाफहरू कोही पनि फाल्तु छैन। अस्ति एसडिएम साहब आउँदाखेरि पनि तपाईँहरूको रेस्पोन्स नभएर कम्प्लेन भयो। स्कुल त नानीहरू त्यसै क्लासमा छोडेर सबै माथि लुडो खेलेर बस्नु त होइन नि त हौ। त्यस्तो
6, 7, 8 चाहिँ अर्ग्यानिक फार्मिङ क्लास हुनुहुन्थ्यो।
म त कम्प्लेन गरेर एक्सन गराउँछु यस्तो पारामा।
क्लास 6, 7
खोइ त क्लासमा कोही स्टाफ टिचर छैन, यत्रो छ त स्टाफ, क्लासमा किन छैन? किन छैन? यो क्लास कसको हो? यो दुईटा क्लास कसको हो? अहिले कसको क्लास हो
अहिले सर प्राइमेरी क्लास 3, 4 सर आफ्नो आफ्नो रुटिनमा छ सर। उनीहरूको आफ्नो आफ्नो पर्पजको क्लास छ।
थाहा छैन कसैलाई? तपाईँ टिचिङ नन टिचिङ कतिजना छ?
नन टिचिङ
नन टिचिङ को को हो? टिचिङमा तपाईँहरू जिपिको हो सबैजना? तपाईँहरू चाहिँ को पर छुट्टिएर किन बस्यो? यता आउनु न। अरू यति हो स्टाफ। यहाँ को हो स्टाफ छुट्टी लिएर?
अरू जस्तो भनेपछि यहाँ
तपाईँ हो एसिस्टेन्ट?
हजुर
तपाईँ हो?
ऊ बहिनीको पालि भयो सर।
आजको सर इन्चार्ज आज सर।
हेडमास्टर छुट्टी लिएछ?
हजुर सर,
यस्तो नि, अब तपाईँहरूलाई हामीले नराम्रो गर्नु छैन, गाउँकै स्कुल हो, गाउँको स्कुल त हामीले राम्रो गरेनौँ त हुँदैन, हुन्छ?
हजुर
अन्त यत्रोजना स्टाफ छ तर नानीहरू तत्तै कुदिरहेको छ, ऊ माथि गयो त्यता पनि कुदिरहेको छ, कहीँ छैन। तर तपाईँहरू यत्रोजना 10-15जना मान्छे रहेछ त कसरी नानीहरूको प्रोडक्ट नेचरमा राम्रो निस्किन्छ?
हजुर
त्यो त भएन।
आफ्नै रेस्पोन्सिबिलिटी मेरो चाहिँ।
अनि फेरि रेस्पोन्स हुनु पऱ्यो नि।
हजुर
चाहे म बाउ चाहिँ डाइरेक्टर छ भने छोरा चाहिँ टिचर छ भने रेस्पोन्स नगर्ने लो भन। हामी त जहाँ गऱ्यो फ्यामिलीमा पनि डिसिप्लिन हुन्छ, घरमा पनि डिसिप्लिन, सरकारमा पनि डिसिप्लिन, स्कुलमा पनि डिसिप्लिनै हो नि। तर यस्तो त मन परेन मलाई। तपाईँहरूको अस्ति मलाई एसडिएम सरले नि भन्यो, यहाँ स्कुल आउँदाखेरि तपाईँहरूले रेस्पोन्स गरेन भनेर। त्यति बेला त हेडमास्टर को थियो? तपाईँ थियो कि?
होइन सर, बिपी सर हुनुहुन्थ्यो। अनि उहाँ पञ्चायत साहबले फोन गरेको थियो भने म घर पुगिसकेको थिएँ। अनि पाइप आउँदैछ भनेर चाहिँ यहाँ हाम्रो पिउन दिदी रिमा दिदीलाई कल गरेर रिसिभ गराएँ मैले चाहिँ। सरले चाहिँ एचएम सरले चाहिँ बन्दै फोटो उठाउनु भएन, उता सर त्यो दिन स्कुल आउनु भएको थिएन। अनि सरले मेरो नम्बर पास गर्नुभएको छ एपिएफ दाजुलाई। अन्त मैले कल गरेको थिएँ सरलाई।
मैले
त्यसो हुँदा चाहिँ मैले यहाँ पिउन दिदीलाई भनेर अर्कोको किशोर भाइलाई पनि भनेर चाहिँ रिसिभ गराएको छ आफ्टरनुनमा, आफ्टर 4 PM।
तपाईँहरूको यस्तो नि, स्कुल जेसुकै होस्, हामीले जे काम छ पर्फेक्टली गरौँ। यो नानीहरूको भविष्य बिग्रियो भने त भोलि हामी त सकिन्छ, यिनीहरूले चलाउनु पर्यो, भोलि यिनीहरूले गर्नु पर्यो।
हजुर हजुर
अन्त जिम्मेवारी त चाहे जे पनि हुन्, जुनै पोस्टमा बसे पनि हामीले इमान्दारीसँग काम चाहिँ गर्नु। अब काम गरेको छैन भन्नु मेरो छैन, तर म आएर त्यत्रो दुईटा तिनवटा क्लास पसेँ, कोही स्टाफ निस्केर आउँदैन, ऊ यहाँबाट हेर्दै पस्दै गर्छ, तर एउटा रेस्पोन्स त हुनु पर्यो नि, होइन? लु भन्नु त,
हजुर सर, ठिकै छ। म चाहिँ माथि भिडियो देखाउँदै थिएँ कि सर, अर्ग्यानिक फार्मिङको 6, 7, 8को लागि सुनिनँ मैले, चाल पाइनँ।
त्यो चाहिँ इनडिसिप्लिन हो स्कुलको स्टाफको डिसिप्लिन। एक्सन गऱ्यो भने चाहिँ म गर्नु सक्छु है, तपाईँहरू यसो चाहिँ नगर्नुहोस्। गाउँको मेरो स्कुल हो, गाउँले यसलाई बोलाउनु पर्यो, नानी बढाउनु पर्यो, तपाईँहरूकै लागि त हो नि। के सरकारी काम कहिले गएर घाम त नगर्नु, इमान्दारीसँग गर्नु ठिक कि।